यो विकमा मार्केटमा के भइरहेछ त भन्ने कुराहरू चाहिँ अब आजको भिडियोमा हेरौँ है त। कस्तो पोजिसनमा छ त अहिले नेप्से होइन, कतिको स्ट्रेन्थ छ, कतिको विकनेस छ भन्ने कुराहरू चाहिँ आज हेरौँ है। र आगामी दिनमा के हुन सक्ला त भन्ने सानो हुन्छ नि, हामी फ्युचर एन्टिसिपेसन पनि हामी गर्न सकिन्छ है। त्यो कुराहरू पनि हुन्छ है त। सो त्यसको साथसाथै इच एन्ड एभ्री सेक्टरको एनालाइसिस हुन्छ है त, कुन सेक्टरमा स्ट्रेन्थ आइरहेछ अथवा कुन सेक्टरमा स्ट्रेन्थ कम छ त होइन भन्ने कुराहरू चाहिँ हेर्छौँ है त। र त्यसको साथसाथै लास्टमा चाहिँ सम अफ the स्टक्स मलाई मन परेको चाहिँ तपाईँहरूसँग सेयर गर्छु। नाउ अब जाउँ हामी नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ। सो ओभरअल हामी यसो हेर्छौँ भने के देखिन्छ त भन्दाखेरि यो हाम्रो मुभिङ एभरेजहरू एउटा लङ टर्म मुभिङ एभरेजहरूलाई बिच गरेदेखि चाहिँ यो लेभलदेखि चाहिँ सप्लाई आइरहेछ है त। 200 डेज मुभिङ एभरेज छेउछाउ गएपछि प्राइस सप्लाई गइरहेछ। र अर्को नेगेटिभ कुरा के देखिरहेछ भन्दाखेरि चाहिँ यो हामी हेर्छौँ भन्दाखेरि बेरिस फ्ल्यागहरू पनि यसरी बनाएर चाहिँ ब्रेक गरेको जस्तो देखिन्छ होइन। सो र्याली आयो तलतिरको होइन, त्यसपछि माथि चढ्न खोज्यो, फेरि त्यसलाई ब्रेक गरेर चाहिँ ब्रिच गर्यो, ब्रेक गर्यो, फेरि रिटेस्ट गर्यो, फेरि तलतिर झरिरहेको छ। सो ओभरअल यसो हेर्दाखेरि चाहिँ मेबी यहाँसम्म आउने हो कि फेरि अहिले होइन भन्ने कुराहरू चाहिँ देखिन्छ। इफ यसलाई फेल खान खुवाउने हो भने यो हाई तत्कालै ब्रेक गर्नुपर्ने हुन्छ होइन। इफ यसलाई स्ट्रङली ब्रेक गर्छ र 200 डेज मुभिङ एभरेज माथि प्राइस क्लोज हुन जान्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ हुन्छ मार्केट है त। यसले हुन्छ नि यो बेरिस फ्ल्यागहरूलाई चाहिँ इन्भ्यालिड गरिदिन सक्छ। बट अहिलेको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति बेरिस मोमेन्टममै छ होइन। र अर्को कुरा पनि के हुनु हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मोस्ट अफ the stocks नेप्सेको स्टक्सहरू हामी हेर्छौँ भने चाहिँ बियरिसमै छ है त, स्टेज 4 डिक्लाइनिङमा छ। सो जसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओभरअल हामीले नेप्से यस्तो देखे पनि के भइरहेछ त भन्दाखेरि भित्र यसको इन्टरनली हामी हेर्छौँ भने चाहिँ योभन्दा विक जुन हामीले प्याटर्न देखिरहेको छौँ अहिले नेप्सेको त्योभन्दा धेरै विक छ म्याटर नेप्से अहिले होइन। सो मोस्ट अफ the स्टक्सहरू धेरै नै फल भइसकेको छ होइन। त्यसले आफ्नो बटमिङ फेजहरू बटमिङ बनाउने कोसिसमा छ, त्यो लेभलसम्म पुगिसकेको छ म्याक्सिमम् स्टक्सहरू होइन। So some of the stocks कुनै कुनै स्टक्सहरू मात्र एउटा स्टेज 2 अपट्रेन्डमा छ जुनमा चाहिँ हुन्छ नि अझै पनि स्ट्रेन्थ देखिरहेछ। नभए हामी एकदम इन्टरनली हामी हेर्छौँ भने चाहिँ मार्केट अलिकति विक नै देखिन्छ होइन। यसमा अझै पनि एकुमुलेसन हुन टाइम लाग्न सक्छ। स्टेज 1मा एकुमुलेसन भएपछि मोस्ट अफ the स्टक्सहरूले पार्टिसिपेसन गरिसकेपछि मात्र नेप्सेमा एउटा स्ट्रङ मोमेन्टमहरू आएको हामी देखिन्छ अगाडिदेखि नै होइन। जतिखेर पनि हामी त्यही देख्ने हो र अबको बेला पनि त्यही हेर्ने हो। अब यदि यो स्ट्रङली झऱ्यो भने योसम्म झर्ला र यो लेभलमा रेन्ज गर्न सक्ला होइन, त्यो पनि पोसिबिलिटी छ। एउटा स्टेज 1 फेज फेरि यो लेभलमा बनाउन सक्ला नेप्सेले होइन। त्यसपछि फेरि यो लेभल्सहरू ब्रेक गरेपछि मात्र स्टेज 2 अपट्रेन्डहरू आउन सक्छ। अब के गर्छ आगामी दिन भन्ने कुराहरू चाहिँ अब आगामी दिनमै हेर्ने हो। हामीले हेर्नुपर्ने भनेको आफ्नो स्टक्सहरू आफ्नो ट्रेडेबल जोनमा आएको छ कि छैन हेर्ने हो होइन। त्यो कुरा मात्र फोकस गर्ने हो। अब कति पर्सेन्टेज अफ स्टक्स आफ्नो ट्रेडेबल जोनमा आएको छ त, म्याक्सिमम् धेरै स्टक्सहरू आउनु थाल्यो भने बुझ्नु पऱ्यो कि अब मोमेन्टम आउनेवाला छ भन्ने बुझ्नुपर्ने हुन्छ। यदि कम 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 हुँदै जाँदैछ भने चाहिँ के बुझ्नुपर्ने हुन्छ त, हाम्रो पोजिसन साइजहरू प्रोग्रेसिभ एक्सपोजरहरू डाउन गरेर चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ है त मार्केटमा। सो अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ एकदमै डिफेन्सिभ ट्रेडिङ हामीले गर्न सकिन्छ यस्तो बेलामा। नाउ अब जाउँ हामी सेक्टर एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ सेक्टर। सो ब्याङ्किङ हामी हेरौँ के भइरहेछ त ब्याङ्किङ। सो त्यही सपोर्ट जोनमा छ, के भन्ने अवस्था छैन अहिलेको लागि होइन। सो मेबी अब हुन्छ नि अब आउने स्विङहरूमा चाहिँ ब्याङ्किङले यदि स्टेबल भइदियो भने चाहिँ एउटा बुल मार्केट हुन्छ नि बिस्तारै बिस्तारै स्टार्ट हुनसक्छ है त। सो यो लेभलहरू यसले ब्रेक नगरोस् अहिलेको अवस्थामा होइन। यो लोहरू ब्रेक गरेर स्ट्रङली तल गऱ्यो भने फेरि it takes time के, लट अफ टाइम होइन, त्यो चाहिँ लाग्न सक्छ। नभए यही बेला यही लेभलमा चाहिँ एकुमुलेसन्सहरू गर्ने बिस्तारै केही टाइम लगाएर चाहिँ गयो भने चाहिँ राम्रै हुन्छ है त अहिलेको अवस्थामा। अनि डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क त्यही हो है त, त्यस्तो गुड प्याटर्न छैन। र यो एउटा इन्डेक्स हेर्ने भन्दा पनि most of the stocks tradable जोनमा छैन भनौँ होइन डेभलपमेन्ट ब्याङ्कको। सो त्यो कारणले गर्दाखेरि चाहिँ विक देख्छु म चाहिँ अहिलेको अवस्थामा है। सो बिस्तारै राम्रो हुन्छ नि फेभरेबल इन्भाइरोमेन्टहरू डेभलपमेन्ट ब्याङ्कमा स्टक्सहरूमा भयो भने चाहिँ म भन्ने नै छु है त। फाइनेन्स हेर्छु भने स्टेज 4 डिक्लाइनिङमा छ। अब कसैले डाउनमा बाई गर्नुहुन्छ भने मेबी राम्रो अपर्च्युनिटी पनि हुनसक्छ फाइनेन्सको स्टक्सहरूमा होइन। नभए अहिले ट्रेडेबल अपर्च्युनिटी छैन ट्रेडिङ मोमेन्टम इन्भेस्टर अथवा ट्रेडरको लागि होइन। सो त्यसको लागि चाहिँ के वेट गर्नुपर्ने हुन्छ अझै पनि। जस्तै होटल हामी हेर्छौँ भने होटल अब एउटा आइपिओ स्टकहरूले गर्दाखेरि यस्तो देखिरहेको छ युजली होइन।
र एउटा सोल्टी होटल होला एउटा राम्रो मुभ गरिरहेको, अरूमा चाहिँ डिक्लाइनिङ फेजमा छ। सो ओभरअल हामी इन्टरनली हेर्छौँ भने चाहिँ विक नै छ ओभरअल सेक्टर है। सो हाइड्रो पावर हेर्छौँ भने अलिकति विक नै देखिरहेको छ है त। सो मोस्ट अफ the स्टक्सको पार्टिसिपेसन्सहरू एकदम विक छ, थोरै ओन्ली 5 to 6% stocks मात्र स्टेज 2 अपट्रेन्डमा छ भने मोस्ट अफ the stocks चाहिँ स्टेज 4, स्टेज म्याक्सिमम् स्टेज 4मा छ है। र some of the stocks stage 1मा छ र कति स्टक्सहरू डिस्ट्रिब्युसन फेजमा छ होइन। सो त्यो छ है त्यसको। इन्भेस्टमेन्ट हेर्छौँ भने पनि विक नै देखिरहेछ, त्यस्तो राम्रो देखिरहेको छैन है। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने मेबी है त, लाइफ इन्सुरेन्सको स्टक्सहरूले चाहिँ सानो स्टेज 1को सेटअपहरू बनाउँदैछ म्याक्सिमम् स्टक्सहरूमा होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब आउने लिड गर्ने चाहिँ लाइफ इन्सुरेन्स पनि हुनसक्छ है त, बट टाइम चाहिँ लिन सक्छ। यो रेन्जहरू ब्रेक गरेपछि मात्रै स्टेज 2 अपट्रेन्डहरू आउँछ है त। सो अरू स्टक्सहरूले पनि सेटअपहरू बनाउन सक्छ स्टेज 1को सेटअप्सहरू। लाइफ इन्सुरेन्सको स्टक्सहरूलाई चाहिँ हामीले क्लोजली वाच गर्न सकिन्छ है त। म्यानुफ्याक्चरिङ भयो अर्कोमा। अब यो भनेको चाहिँ इन्डेक्समा यस्तो देखिनु भनेको चाहिँ सम अफ the IPO स्टक्सहरूले गर्दा यस्तो देखिरहेको छ होइन, नभए इन्डेक्स र ओभरअल सिमेन्ट स्टक्स पनि राम्रो हुनसक्छ, जस्तै सर्वोत्तम शिवमहरूले पनि एउटा राम्रो प्याटर्न्सहरू बनाउँदैछ होइन। स्टेज 1को एकोमुलेसन्सहरू स्ट्रङली गरिरहेछ। सो मेबी अब आउने स्विङहरूमा यिनीहरू चल्न पनि सक्छ है त। सो यो त चाहिँ राम्रो छ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्स पनि त्यही हो, एउटा यो फेजमा चाहिँ एउटा हुन्छ नि मेबी अब के भन्ने, अब यो लेभल लोभन्दा मुनि गयो भने डिस्ट्रिब्युसन हुन्छ होइन। अब यो भित्रै खेल्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ केही समय अझै पनि। सो रिएकुमुलेसन्स भइरहेछ होइन, स्टेज 1 भयो स्टेज 2 भयो। अब हामीले युजली होप गर्ने भनेको 3-4 महिना 4-5 महिना करेक्सन पछि फेरि स्टेज 2को हुन्छ नि हाराहाई बनाउँदै गइरहेको हुन्छ युजली बुल मार्केटमा होइन। बट यो टाइपको भनेको फेरि स्टेज 1कै रिएकुमुलेसन्स हुनसक्छ यो फेजमा है। तर यो लेभल पनि ब्रेक गरेर तल झर्छ भने फेरि स्टेज 4मा गयो, बियर मार्केट आउँछ होइन। सो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। Non life insurance so stage 4मा छ, अहिले कुनै पनि बाइङ छैन। कसैले भ्यालु इन्भेस्टर्सहरूले हेर्न सक्नुहुन्छ, यदि कुनै स्टक्सहरू भ्यालु जोनमा आएको छ भने हेर्न सकिन्छ, अथवा नभए ट्रेन्ड ट्रेडरहरूको लागि चाहिँ छैन है त, केही टाइम लाग्न सक्छ। जस्तै अदर्समा हामी हेरौँ भने अदर्स त्यही हो, यो जोनमा चाहिँ अब एकदम क्लोजली वाच गर्नुपर्ने हुन्छ। इफ यो जोनहरूभन्दा तल जान्छ भने ट्रेडेबल हुँदैन। यो जोनभन्दा माथि जस्तै 2423को भन्दा माथि ब्रेक गरेर माथि जान्छ भने मात्र अदर्सको स्टक्सहरूलाई हामीले हेर्न सकिन्छ है। त्यही हो ट्रेडिङमा भनेको त्यही हो। कुन छ एसटिसी र बिपिसी हो होला होइन। सो एसटिसी के छ, एसटिसी अब स्टेज 2मै हो हुन त होइन, बट अलिकति लामो साइडवेज के अरे करेक्सन भइरहेछ। सो ओभरअल अब यो लेभलसम्म नआइकन चाहिँ नहेर्दा बेटर हुन्छ होइन। यो लेभलहरू ब्रेक गरेपछि यहाँ माथि पनि कन्सोलिडेसन गर्छ, त्यसपछि मात्रै हेर्नु, किनभने डिप करेक्सन भएको छ होइन। सो यस्तो करेक्सनहरूमा चाहिँ म्याक्सिमम् फेकआउटहरू हुने चान्स बढी हुन्छ है त। सो त्यसको कारणले गर्दाखेरि चाहिँ ओभरअल ट्रेडेबल स्टक्स धेरै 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 कम छ मार्केटमा। सो यो फेजमा के देखाउँछ भन्दाखेरि चाहिँ डिफेन्सिभ हुनुपर्ने हुन्छ हामी होइन। एज अ ट्रेन्ड ट्रेडर स्टक्सको सेटअप्सहरू नै बनिरहेको छैन भनेपछि त ट्रेडेबल स्टक नै छैन हाम्रो लागि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ डिफेन्सिभ हुनुहोस्, पोजिसन साइजिङ कम गर्नुहोस्, प्रोग्रेसिभ एक्सपोजर डाउन गरिदिनुहोस् होइन। एग्रेसिभ भएर एउटा एउटा दुईवटा स्टक्समा कमाइहाल्छु भनेर बिग बिग पोजिसन साइज नलगाइदिनुहोस्, किनभने म्याक्सिमम् फेल हुने सम्भावना हुन्छ होइन। सो जबसम्म राइट मुभमेन्ट आउँदैन मार्केटमा तबसम्म डिफेन्सिभ भएर बस्दा बेटर। Now everyone, अब सम अफ the स्टक्सहरू हेरौँ है त। सम अफ the stocks मलाई मन परेको होइन, एउटा कुन छ सिबिपिएल हेरौँ, स्टेज 2मा भएको है। यो स्टेज 2 अपट्रेन्डमा छ, माइक्रो फाइनेन्सको स्टक्स हो होइन। सो डिफेन्सिभ वेमै प्ले गर्न सकिन्छ अझै, किनभने मोस्ट अफ the stock छैन कुनै पनि राम्रो उसमा होइन, माइक्रो फाइनेन्सको पनि। सो यो लेभलमा केही एउटा रेन्ज बनाउँदैछ, यदि यो रेन्ज ब्रेक गऱ्यो भने होइन, यो लेभलहरू ब्रेक गर्छ भने पोजिसन्सहरू स्टार्ट गर्न सकिन्छ थोरै थोरै होइन। सो हारा हालोको सिरिज छ। अब कुनै पनि स्टक्स हारा हालोको सिरिजमा जान्छ भने त्यसको मोमेन्टम कन्टिन्यू गर्न सक्छ होइन, त्यो पोसिबिलिटी हुन्छ। त्यसले कारणले गर्दाखेरि फेरि ब्रेक गर्छ भने फेरि अर्को हाई जान नै सम्भावना हुन्छ होइन, कम्तीमा पनि यहाँ माथिसम्म जान सक्छ है त। सो त्यो हेरेर गर्न सकिन्छ। बट यस्तो फेजमा चाहिँ अहिलेको फेज भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि फेक आउटहरू पनि हुनसक्छ, बट ट्राई नै गर्ने हो भने थोरै पोजिसन साइजमा यस्तो स्टक्सहरूमा गर्न सकिन्छ जुन चाहिँ अलरेडी स्टेज 2मा गइरहेको छ है। त्यस्तै अर्को छ एउटा इबिएल है त। यो चाहिँ के हो त भन्दाखेरि उसको कमर्सियल ब्याङ्कको स्टक हो है त। अब यो चाहिँ अझै पनि केही समय खेल्न सक्छ है, बट त्यही हो, वेट गर्न सक्नुभयो भने चाहिँ राम्रो हो, किनभने यो ब्रेक गरोस्, त्यसपछि यो फेजहरू माथिको यो फेजहरू ब्रेक गर्छ भने चाहिँ त्यसपछि यसको लागि इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ वाच लिस्टमा राख्न सकिन्छ इबिएल पनि होइन, जुन चाहिँ स्टेज 2 अप ट्रेन्डमा छ स्टक है त अहिलेसम्म चाहिँ। तर यो टाइपको यहाँ भोल्युमहरू हेर्नु छ भने चाहिँ एकदमै हेभी भोल्युममा डाउन भएको थियो होइन। सो त्यही भएर कन्सोलिडेसन टाइम लाग्न सक्छ, एकुमुलेसन रिएकुमुलेसनहरू हुनसक्छ धेरै होइन, बट वाच लिस्टमा राखेर बिस्तारै हेर्दै जान चाहिँ सकिन्छ है त। त्यस्तै अर्को हेरौँ एमइएन। मेन स्टेज वानको लास्ट लास्ट फेजतिर जस्तो देखिन्छ होइन, बट यसलाई चाहिँ बाई गर्ने भन्दा पनि वाच लिस्टमा राख्नको लागि है त। जब यसले यो फेजहरू जब ब्रेक गर्छ, ब्रेक गरेर जब ब्रेक गर्दाखेरि म्यासिभ भोल्युम आउनु पऱ्यो, यो टाइपको भोल्युमहरू आउनु पऱ्यो होइन, स्ट्रङ भोल्युम आउनु पऱ्यो। र भोल्युम आएपछि जब यसले रिटेस्टहरू गर्छ यो जोनमा, तब भोल्युम ड्राई हुन्छ कि हुँदैन हेर्ने आगामी दिनमा होइन। यदि ड्राई हुन्छ भने चाहिँ त्यसपछिको कन्सोलिडेसन्स, केही कन्सोलिडेसन, केही बाई पोइन्टहरू दिन्छ, त्यसपछि इन्ट्रीहरू हामीले गर्न सकिन्छ। अहिलेको फेजमा चाहिँ हामीले वाच लिस्टमा राख्नुपर्ने एउटा मेन पनि हो, किनभने यसले आफ्नो स्टेज 1 कम्प्लिसन गर्न खोजेको जस्तो देखिन्छ, बट फेक पनि हुनसक्छ है त मार्केटको अवस्था अनुसार। अब यो फेजमा जाने, फेरि यहाँबाट हेभी सेलिङ गरिदियो भने फेरि तलतिरसम्म आउनसक्छ है त। सो ब्रेकआउट हुन दिने, त्यसपछि रिटेस्टको लागि मात्रै हेर्नुपर्ने हुन्छ, ब्रेकआउटमा नलिने यस्तो स्टक है त। एन्ड अरू कुन छ? सोल्टी होटल, अर्को एउटा होटल स्टकमा सोल्टी होटल छ है त। अपट्रेन्डमै छ, यहाँदेखि अपट्रेन्डमै छ, still higher higher low higher higher low series नै छ अझै पनि। र होटल सेक्टर्सको सबैभन्दा राम्रो स्टक्स यो छ अहिलेको अवस्थामा। र यदि यो रेन्जहरू ब्रेक गर्छ विथ भोल्युम भने चाहिँ हेर्न सकिन्छ, एकदम भोल्युम ड्राई भइरहेको छ यो बिचमा होइन, कन्सोलिडेसनमा। सो यदि ब्रेक गर्छ विथ भोल्युम, स्ट्रङ भोल्युम आउनु पऱ्यो होइन, अझै केही समय कन्सोलिडेसन गरेर ब्रेक गर्यो भने धेरै राम्रो होइन, त्यो हेर्नुपर्ने हुन्छ। अथवा ब्रेकआउट गरेर रिटेस्टको लागि हेर्नु पनि सकिन्छ यस्तो स्टकमा होइन अहिलेको लागि, किनभने ब्रेकआउटहरू फेल हुने चान्स हुनसक्छ अहिलेको अवस्थामा। सो ब्रेकआउट एन्ड रिटेस्ट, किनभने यो स्टकमा बारम्बार रिटेस्ट भएको देखिन्छ अगाडिदेखि नै है। सो त्यो हेर्न सक्यो भने चाहिँ राम्रो हुनसक्छ है त। So these are the stocks है त। सो कुनै पनि अहिलेको अवस्था भनेको एकदमै डिफेन्सिभ प्ले गर्ने बेला हो है। धेरै धेरै थोरै स्टक्स मात्र आउँछ तपाईँको हातमा र त्यसलाई पनि एकदमै एग्रेसिभली गर्नु हुँदैन होइन। यस्तो बेलामा हामीले क्यापिटल बढाउने अथवा क्यापिटल इन्क्रिज गर्ने भन्दा पनि जस्ट प्ले होइन, just to feel the market, कस्तो मार्केटमा के भइरहेछ त भन्ने फिल होइन। जब मोस्ट अफ the सेक्टर्सको स्टक्सहरू पार्टिसिपेसन, जस्तै कुनै पनि होटल सेक्टर्समा हामी एग्रेसिभली ट्रेड गर्न खोजिरहेछौँ भने दुई तिनवटा स्टक्सहरू होटलको स्टक्सहरूले सेम सेम टाइपको प्याटर्नहरू बनाइरहेको छ कि छैन होइन, अथवा हाइड्रो पावरको अथवा कुनै पनि सेक्टर्सको होइन, त्यो सेक्टर्सको स्टक्सहरूले चाहिँ सिमिलर टाइपको प्याटर्न स्टेज वानमा प्याटर्नहरू बनाइरहेछ होइन, रिएकुमुलेसन भइरहेछ भने चाहिँ अनि मात्र ल अब फेरि एउटा मुभ स्ट्रङ मुभ आउन लागेको छ है भन्ने चाहिँ हामीले हेर्न सकिन्छ है त। र अहिलेको अवस्था भनेको चाहिँ सम अफ the स्टक्सहरूले वर्क गरिरहेछ होइन। यो भनेको चाहिँ यस्तो बेलामा चाहिँ only to feel the market चाहिँ हामीले ट्रेड गर्न सकिन्छ, जसले चाहिँ हाम्रो ड्रडाउनहरू कम गरोस् है त। So thank you everyone for watching this video till now है। अब हामी see you in next video है त।